Hello, welcome my video. आज चाहिँ हामी अटोक्याड 2018 मा टेक्स्ट कमान्डको युज गरेर टेक्स्टिङ गर्नेछौँ। कुनै पनि डिजाइन गरिसकेपछि टेक्स्टिङ गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ बेडरुम, टोयलेट, सटर रुम लेखेको छु, त्यसरी नै हजुरहरूले पनि टेक्स्टिङ गर्नुपर्ने हुन्छ। यदि हजुरहरू टेक्स्ट कमान्डको युज गर्न कन्फ्युज हुनुभएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टेक्स्ट कमान्ड युज गर्नको लागि चाहिँ हजुरहरू सिम्पली टी टाइप गरेर इन्टर गर्नुहोला। त्यसपछि फर्स्ट कर्नर स्पेसिफाई गर्ने भन्छ। फर्स्ट कर्नर स्पेसिफाई गरेर ट्याक्क अर्को ठाउँमा लगेर क्लिक गरिदिनु होला। त्यसपछि हामीलाई यहाँ लेख्ने एउटा टेक्स्ट बार खुल्छ। यो टेक्स्ट बारमा चाहिँ हामीले बेडरुम लेखिसक्यौँ। बेडरुम लेखिसकेपछि हामीले यहाँ हाइट, टेक्स्टको हाइट दिनुपर्ने हुन्छ। मैले चाहिँ अहिले सिम्पली 6 इन्च दिएँ। 6 इन्च दिइसकेपछि चाहिँ इन्टर गरेँ। इन्टर गरिसकेपछि मैले यहाँनिर क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि हाम्रो यहाँ टेक्स्टिङ भइसकेको छ र हामीलाई टेक्स्टिङ चाहिएको त यहाँ होइन, यहाँ हो। र यो टेक्स्टिङलाई चाहिँ कमान्डको युज गरेर लग्न सक्छौँ। मुभ यो हजुरहरूलाई अझै पनि सानो लाग्यो भने यसलाई फेरि डबल क्लिक गरेर यसलाई सेलेक्ट गरेर यो टेक्स्टको हाइट बढाइदिन सक्नुहुन्छ। 10 इन्टर। देख्न सक्नुहुन्छ यहाँ टेक्स्टको हाइट बढिसकेको छ। र यसपछि चाहिँ हजुरहरूले यहाँ यसलाई कपी गरिदिन सक्नुहुन्छ। यहाँ कपी गर्नुभयो, यहाँ कपी गर्नुभयो। र यो त हाम्रो बेडरुम होइन, सटर रुम हो। र अघि गरेको प्रोसेस गरेर चाहिँ यहाँ हजुरहरूले सटर रुम लेख्न सक्नुहुन्छ। मलाई आशा छ कि हजुरहरूले यो भिडियो हेरेर टेक्स्टिङ गर्न अवश्य पनि सिक्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।